नयन, औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री केपी ओली स्वदेश फिर्ता भएका छन्।
भियतनाम र कम्बोडियाको एक साता लामो औपचारिक भ्रमण पुरा गरी आज स्वदेश फर्किएका हुन्। यसै विषयमा जानकारी दिनको लागि यतिखेर सम्पर्कमा किशोर चौधरी हुनुहुन्छ। किशोर, थप जानकारी गराउनुहोस् हामीलाई।
एयरपोर्टमा रहेका भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको एक साताको औपचारिक भ्रमण पुरा गरेर आज स्वदेशमा भएको छ र हामी देखाइराखेका त्रिभुवन केही समय अगाडि मात्रै विमान ल्यान्ड भएको र प्रधानमन्त्रीको स्वागतको लागि उपप्रधान एवं रक्षा गृहमन्त्री रामबहादुर थापा बादल, त्यसै गरी नेकपाका नेता र नेङमान, त्यसै गरी कृष्णबहादुर बोहरा लगायतका नेताहरूको त्यहाँ उपस्थित रहेको हामी दृश्यमा देखाइराखेका छौँ। यहाँ भर्खरै प्रधान उहाँ वैशाख 26 र 30 र जेठ 1 गतेसम्म कम्बोडियाको औपचारिक भ्रमण राजा स्वदेश र प्रधानमन्त्रीसँगै प्रधानमन्त्री राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहितको टोली लिएर 26 गते उहाँ भियतनाम भ्रमणमा निस्किनुभएको र भ्रमण उपलब्धिमूलक भएको भनेर हामीलाई प्रधानमन्त्री कार्यालयले केही समय अगाडि मात्रै जानकारी गराउनु।